हेलो एन्ड नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। आज चाहिँ म हजुरहरू सामु नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। फेरि पनि बो ब्यागको भिडियो हाल्न गइरहेको छु। त्योभन्दा अगाडि चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूले मनैदेखि सब्सक्राइब गरिदिनुहोस् होला। र म चाहिँ फेरि पनि योभन्दा पहिला पनि मैले एकचोटि बो ब्यागको भिडियो हालिरहेको थिएँ अनि त्यतिखेर चाहिँ मलाई थम्बनेलहरू लाउन आउँदैन थियो र अहिले मैले पछिल्लो चरणमा थम्बनेल हल्का लगाइरहेको छु। अनि कति साथीहरूले चाहिँ भेटिएन हजुरको भिडियो, प्लिज सिकाउनु न भन्नुभएको भएर फेरि पनि म रिपिट गरेर यही ब्याग सिकाउन गइरहेको छु। यो चाहिँ बो हो। हजुरहरूले पाँचवटा बो राख्दा पनि हुन्छ, यसरी राख्दा पनि हुन्छ र तिनवटा बो यसरी राख्दा पनि हुन्छ अनि अलिक ठुलो बो बनाएर यहाँ बिचमा राख्दा पनि हुन्छ। त्यो हजुरहरूले डिजाइन गर्ने हो। अनि यसरी थ्रीवटा राख्न पनि हुन्छ। यो चाहिँ हजुरहरूको इच्छा हो। अनि सुरुमा चाहिँ यो हामीले यो भाग बनाउनु पर्ने हुन्छ, त्यसपछि चाहिँ यो माथिल्लो भाग बनाउनु पर्ने हुन्छ। म हजुरहरूलाई स्टेप बाई स्टेप सिकाउने नै छु। हजुरहरूले चाहिँ मेरो भिडियोलाई स्किप नगरिदिनु होला। स्किप गर्यो भने केही पनि बुझिँदैन, त्यो त हजुरहरूलाई पनि थाहा होला। अनि त्यसपछि चाहिँ मैले यो बो बनाउन सिकाउने छु। अहिलेलाई चाहिँ हामी यो भाग, यसको लागि चाहिँ मैले क्रिम कलरको लाछीवाला धागो लिएँ। यो चाहिँ मैले हजुरहरूलाई भनिरहेको है लाछीवाला धागो हो। अनि मैले चाहिँ प्राय यही 3 एमएमको अनि 3.5 एमएमको हुक लिन्छु, हुक लिएर बनाउँछु। यो धागो अनुसारको हुक लिएकै राम्रो सबैभन्दा त। अनि आफ्नो बुनाइमा पनि भर पर्छ र धागोमा पनि भर पर्छ, किनभने कुनै धागो मोटो हुन्छ भने कुनै धागो पातलो खालको हुन्छ, मसिनो खालको हुन्छ। अनि मैले यो मरुन कलरको चाहिँ ओलिभियाको धागो लिएर बनाएँ भने यो चाहिँ लाछीवाला धागो मार्टिनाको धागो लिएर बनाएँ। मैले चाहिँ डल्लो पारिसकेको। अब चाहिँ यसको लागि सुरुमा यो बनाउनु पर्ने हुन्छ। यसको लागि चाहिँ हामीले लिनुपर्ने हुन्छ 15 चेन। यसरी म चाहिँ नट कस्दिनँ। यसरी 1 2 3 4 5 6 7 15, 15 भइसक्यो। 15वटा चेन भइसकेपछि चाहिँ प्लस 1 गरेर 16वटा चेन, अनि 16वटा चेनबाट चाहिँ सेकेन्ड चेनबाट यसरी सिङ्गल क्रोसेट गर्ने, यसरी सिङ्गल क्रोसेट गर्दै जाने। 15वटा चेनमा चाहिँ हामीले प्लस 1 गऱ्यौँ नि, अनि त्यो प्लस 1बाट सेकेन्ड चेनबाट स्टार्ट गऱ्यो भने हाम्रो 15वटा चेन हुन्छ। सिङ्गल क्रोसेट चाहिँ यसरी 15वटा चेन बनाउने छेउसम्म नै। एकदमै इजी छ यो तलको भाग बनाउन पनि, त्यसपछि माथिको भाग बनाउन पनि एकदमै इजी छ। म चाहिँ हजुरहरूलाई इजी तरिकाले सिकाउने कोसिस गर्नेछु। यसरी सबैमा सिङ्गल क्रोसेट गरेर छेउमा जाने। यो चाहिँ फर्स्ट राउन्ड हो, फर्स्ट राउन्ड हो यो चाहिँ। यसरी हाम्रो 15वटा सिङ्गल क्रोसेट भयो। 15वटा सिङ्गल क्रोसेट भइसकेपछि चाहिँ यहाँ छेउमा चाहिँ हामीले जहिले पनि 1 चेन लिनुपर्ने हुन्छ। 1 चेन लिइसकेपछि फेरि रिटर्न हुने, रिटर्न भइसकेपछि फेरि यो फर्स्ट चेनबाटै यसरी फेरि सिङ्गल क्रोसेट गर्ने सबैमा यसरी नै। यो चाहिँ सेकेन्ड राउन्ड हो। यसरी हामीले सबैमा सिङ्गल क्रोसेट गर्ने, तलमाथि दायाँ बायाँ गर्नु हुँदैन। 15 चेनलाई नै यसरी सिङ्गल क्रोसेट गर्दै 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 हामी चाहिँ तलको भाग बनाउनु पर्ने हुन्छ। यसरी एकदमै इजी छ यो तलको भाग बनाउन पनि। यसरी छेउसम्मै पुग्यौँ। अनि यो चाहिँ वान लाइन भयो। वान लाइन बनाउन चाहिँ हामी 2 राउन्ड बुन्नुपर्ने हुन्छ। अब चाहिँ फेरि थर्ड लाइन बनायौँ भने हाम्रो यो वान लाइन देख्छ। यसरी सबैमा सिङ्गल क्रोसेट गर्ने, यसरी सबैमा सिङ्गल क्रोसेट गर्दै गर्दै जाने हो। अनि हजुरहरूलाई चाहिँ 1 राउन्ड, 2 राउन्ड, 3, 4 भएर काउन्ट गर्न अलिकति झ्याउ लाग्छ भने म जस्तै गरेर 1 2 भनेर लाइन अनुसार के यो 2 राउन्ड बुनिसकेपछि 1 लाइन बन्छ। म हरेक भिडियोमा भनिरहेको हुन्छु, यसरी काउन्ट गर्दा चाहिँ राम्रो, एकदमै राम्रो यसरी काउन्ट गर्दा चाहिँ। अनि हजुरहरूले चाहिँ यो लाइन अनुसार नै ब्यागको साइज बन्छ। यो लाइन जति धेरै लाइन बनायो, जस्तै अब 30 लाइनको मात्रै बनाउनु भयो भने 60 राउन्ड बुन्नुपर्छ। 60वटा लाइन, 60वटा राउन्ड बुन्नुभयो भने चाहिँ 30वटा लाइनको बन्छ, 2 राउन्डको 1 लाइन बन्छ नि त। त्यस कारणले अनि म चाहिँ यो 70वटा लाइन बनाएको हो, 70वटा राउन्ड बुनेर 35 लाइनको, 35 लाइनको बनाएको हो। यसरी काउन्ट गर्न मिल्छ नि त। यो 1 हेर्न सक्नुहुन्छ, यो लाइन 1 2 3 4 5 6 7 8। मैले चाहिँ यहाँ 2 लाइनको बनाएँ होइन। अनि अब यो 35 लाइनको बनायो भने अलिक बिग साइजकै हुन्छ ब्याग चाहिँ। मैले यो पनि 35 36 लाइनकै बनाएको हो। 35 36 लाइनको बनाउन चाहिँ 70 राउन्ड बुन्नुपर्छ। अनि त्यसपछि हाम्रो 35 लाइनको बन्छ है त यो, किनभने 2 राउन्ड बुन्यो भने 1 लाइन बन्छ। मैले हरेक भिडियोमा भनिरहेको छु हजुरहरूलाई। अनि मैले चाहिँ यहाँ 4 राउन्ड बुनेँ, 2 लाइन भयो। अब चाहिँ हामी 35, अब कति बनाउँछु, कतिको साइज बनाउँछु त्यही अनुसार यही साइजको बनाउँछु सायद म, किनभने यो एक राउन्ड चाहिँ हामीले सिङ्गल क्रोसेट बनाउनु पर्ने हुन्छ। अनि त्यसपछि यहाँबाट माथि चाहिँ कसरी बनाउने भनेर फेरि हजुरहरूलाई भनिहाल्ने नै छु। हजुरहरूले चाहिँ भिडियोलाई स्किप नगरेर हेरिदिनु होला, त्यसपछि मात्रै बुझ्नुहुनेछ हजुरहरूले यो ब्याग कसरी बनाउने भनेर। हुन त यो तलको भाग बनाउन त्यति गाह्रो त छैन, तैपनि अब सिक्ने सिक्ने अब सुरुदेखि सिक्नुपर्छ नि त। त्यस कारणले यो चाहिँ 5 राउन्ड हो, 2 लाइन एन्ड हाफ भयो यो चाहिँ। अनि फेरि प्लस 1 राउन्ड बनायौँ भने चाहिँ हाम्रो यो फेरि 3 लाइन देख्छ क्या। यसै गरी हामी फेरि 32 लाइनको बनाउँछौँ। 64 राउन्ड बुन्यौँ भने चाहिँ हाम्रो 32 लाइनको बन्छ। 30 अनि 32 अनि 35 लाइनको चाहिँ ब्याग ठिक्क ठिक्कको हुन्छ। अनि धेरै नै सानो चाहिएको भयो, अब यही डिजाइनमा धेरै सानो नै चाहिएको हो भने चाहिँ हजुरहरूले 25 राउन्डको, 26, 27 राउन्डको पनि बनाउन सक्नुहुन्छ। त्यो हजुरहरूको साइजमा भर पर्छ। अनि मैले भनिसकेँ हजुरहरूलाई, यो तलको भाग जति लामो बनायो, जति लाइनको बनायो त्यो अनुसार नै हाम्रो ब्यागको साइज बढ्ने हो। अब चाहिँ हामी सायद अब यो पुरा गरेर नै भेट्नेछौँ, किनभने धेरै लङ भिडियो पनि ठिक हुँदैन। मैले चाहिँ यो चाहिँ बिगिनरको लागि पनि भर्खर सिक्नु हुँदैछ नि, त्यहाँहरूले पनि मजाले बनाउन सक्नुहुन्छ क्या मेरो भिडियो हेरेर, त्यस्तो लाग्छ मलाई। किनभने म एउटै कुरालाई रिपिट गरेर भनिरहेको हुन्छु नि त। त्यस कारणले हजुरहरू भर्खर सिक्दै हुनुहुन्छ, भर्खर कुरुस चलाउँदै हुनुहुन्छ भने पनि हजुरहरूले मजाले सिक्न सक्नुहुन्छ। यहाँ चाहिँ जहिले पनि सिङ्गल क्रोसेट लिन चाहिँ नबिर्सिनु होला साथीहरू। अनि 1 2 3, 3 राउन्ड, 3 लाइन बनेर अब हाफ बन्यो। अनि 1 राउन्ड थप्यौँ भने हाम्रो 4 राउन्डको। मसँग धेरै टाइम नभएको कारणले छोरालाई सुताउँदै यता दाबेर रहेछ, छोरालाई सुताउँदै यता बुन्दै गर्दैछु। अब चाहिँ हाम्रो लगभग यो वालाको काम पनि सकियो। हामीले चाहिँ योभन्दा अलिकति सानो साइजको देख्न सक्नुहुन्छ, एक दुई लाइनले फरक छ। अनि यहाँदेखि चाहिँ काउन्ट गर्नुपर्ने हुन्छ 1 2 3 4 5 6 7 8 9। मैले चाहिँ 33वटा लाइन बनाएँ। 33वटा लाइन पछि चाहिँ मैले अब 1 राउन्ड चाहिँ सिङ्गल क्रोसेट गर्छु। योभन्दा अलिकति सानो साइजको हो। यसमा चाहिँ मैले 2 राउन्ड एड गरेँ बढी नै, 35को हो यो चाहिँ। अब यहाँदेखि स्टार्ट गरेँ म चाहिँ, यहाँदेखि चाहिँ सिङ्गल क्रोसेट, यहाँबाट 1 राउन्ड चाहिँ सिङ्गल क्रोसेट गर्नुपर्ने हुन्छ यहाँसम्म नै। एकदम इजी छ। सुरुकोमा यसरी सिङ्गल क्रोसेट, अनि यो लाइनमा यसरी सिङ्गल क्रोसेट, अनि यो लाइनमा सिङ्गल क्रोसेट, यसरी चाहिँ सिङ्गल क्रोसेट गर्दै जानुपर्ने हुन्छ 1 राउन्ड यसरी। अनि यो लाइनमा यो, अनि यो लाइनमा ब्याग चाहिँ अब यो लाइन अनुसार नै भर पर्छ। अब 30वटा लाइनको बनाउनु भयो भने 60 राउन्ड बुन्नुपर्छ।
35 वटा हो भने चाहिँ 70 राउन्ड बुन्नुपर्ने हुन्छ। त्यसरी नै म चाहिँ 32 लाइनको बनाउँछु भनेको 33 लाइनकै बनाएँ। अनि 66 राउन्ड बुनेर मैले यो तलको यो भाग चाहिँ सकाएँ यसरी नै। अनि त्यसपछि यसरी सबैमा सिङ्गल क्रोसेट गर्ने। सिङ्गल क्रोसेट गरिसकेपछि यस्तो देख्छ। यो लाइनमा गरेर यसरी चाहिँ वान राउन्ड यसरी यहाँ गएर यहाँदेखि यहाँसम्म आएर यहाँनिर एन्डिङ हुनुपर्ने हुन्छ। हजुरहरूले बुझिसक्नुभयो होला कसरी बनाउने भनेर। यहाँ चाहिँ एकदमै इजी छ। यो भागमा बनाउनु पर्छ सिङ्गल क्रोसेट सबैमा। अनि यो भागमा पनि यहाँनिर सिङ्गल क्रोसेट, अनि यो लाइनमा सिङ्गल क्रोसेट, यो लाइनमा, यो लाइनमा, यो लाइनमा गरेर प्रत्येक लाइनमा चाहिँ हामीले यसरी सिङ्गल क्रोसेट गर्नुपर्ने हुन्छ वान राउन्ड चाहिँ। त्यसपछि चाहिँ हाम्रो नेट बन्ने कार्यक्रम सुरु हुन्छ। त्यसपछि चाहिँ म यो नेट कसरी निकाल्ने भनेर सिकाउने छु हजुरहरूलाई। यो सिङ्गल क्रोसेट बनाउन चाहिँ एकदमै सजिलो छ। यो बनाएको चाहिँ एकदमै राम्रो देख्छ ब्यागमा चाहिँ, हाम्रो फिनिसिङहरू राम्रो देख्छ अनि हामी पनि झुकिँदैनौँ नि त यो कसरी बनाउने भनेर देख्छ। अनि यहाँनिर आएर यहाँनिर चाहिँ हामी एन्ड हुनुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ यो वाला नेट बनाउने छौँ। कसरी बनाउने यो नेट भनेर देख्न सक्नुहुन्छ। यस्तो देख्छ हाम्रो चाहिँ वान राउन्ड यसरी सिङ्गल क्रोसेट गरिसकेपछि चाहिँ अब यो माथि नेट कसरी निकाल्ने भनेर हजुरहरूलाई भन्न गइरहेको छु। यो चाहिँ एन्डिङ हो, यहाँनिर चाहिँ हामी सकिसक्यौँ। अब यहाँदेखि माथि चाहिँ नेट निकाल्नु पर्ने हुन्छ। यो वाला नेट, यो नेट निकाल्न पनि एकदमै इजी छ। मैले चाहिँ ठिक्क अब माथि डोरी निकाल्ने ठिक्क बनाइसकेँ। यो चाहिँ हाम्रो रहेको छ 23 राउन्डको। अनि 23 राउन्ड पछि चाहिँ यो बिग साइजको भएर मैले 23 राउन्ड बनाएको। हजुरहरूले अब अलिकति स्मल साइजमा बनाउनु हुँदैछ भने चाहिँ 22, 20को बनाउँदा पनि हुन्छ, अलिक सानो साइज नै हो भने। म चाहिँ यो अलिक ठुलो साइज नै भएको कारणले 23 राउन्डको बनाएँ। यो पनि मैले 23 राउन्ड नै बनाउने छु। अनि त्यसपछि चाहिँ हामीले डोरी कसरी निकाल्ने भनेर म सिकाउने छु। डोरी पनि निकाल्न एकदमै इजी छ, तर अलिकति ध्यान दिनुपर्ने हुन्छ। 1, 2, 3, 4 गरेर काउन्ट गरेर चाहिँ यो 23 राउन्डको छ। अनि अब चाहिँ यहाँदेखि चाहिँ यहाँनिर यसरी ग्र्याब गरेर जोड्नु पर्ने हुन्छ। जोडिसकेपछि चाहिँ 1, 2, 3 वटा चेन त लिनु परिहाल्यो। अब चाहिँ यहाँदेखि नेट निकाल्ने हो। नेट कसरी निकाल्ने भनेर म सिकाउने छु। नेट निकाल्दा चाहिँ सुरुको अब यो 3वटा चेन लिइसकेपछि अब डबल क्रोसेट गर्नुपर्ने हुन्छ छेउमा 1 डबल क्रोसेट। त्यसपछि 1 डबल क्रोसेट गरिसकेपछि योसँग 2 गनिन्छ नि त, त्यस कारणले 2 डबल क्रोसेट नगरेर 1 डबल क्रोसेट मात्रै गर्ने। अनि माथि 1 चेन लिने, माथि 1 चेन मैले अलरेडी लिइसकेँ। अनि फेरि 1 चेन स्किप गरेर अर्को चेनमा चाहिँ यसरी डबल क्रोसेट गर्ने, हेर्न सक्नुहुन्छ। अनि फेरि नेक्स्ट चेनमा पनि डबल क्रोसेट गर्ने। दुईवटा चेनमा डबल क्रोसेट गरिसकेपछि माथि 1 चेन लिने, 1 चेन लिइसकेपछि फेरि 1 चेन स्किप गरेर नेक्स्ट चेनमा यसरी डबल क्रोसेट गर्ने, 2 डबल क्रोसेट। हेर्न सक्नुहुन्छ हाम्रो नेट चाहिँ यसरी नै बन्ने हो। यो चाहिँ सुल्टो हो, हामीले जुनपट्टि बनाइरहेको छौँ नि त्यो चाहिँ सुल्टो हो र जुन यस्तो देख्छ नि यो जुन यतापट्टि हो नि यो चाहिँ सुल्टो हाल्यो, बुझ्नु होला हजुरहरू आफै नै। सिङ्गल क्रोसेट अनि फेरि one single crochet skip, तल वान चेन स्किप, माथि चाहिँ फेरि 1 डबल क्रोसेट, 2 डबल क्रोसेट, यसरी नै हाम्रो नेट बन्ने हो। वान राउन्ड यसरी नै नेट बनाउनु पर्ने हुन्छ। माथि सिङ्गल क्रोसेट, त्यसपछि तल पनि सिङ्गल क्रोसेटलाई 1 सिङ्गल क्रोसेटलाई स्किप गरेर 2 डबल क्रोसेट गर्नुपर्ने हुन्छ यसरी नै। अनि फेरि माथि 1 चेन, त्यसपछि यो चेनलाई स्किप गरेर नेक्स्ट चेनमा यसरी डबल क्रोसेट अनि 1 डबल क्रोसेट गरेर 2 डबल क्रोसेट अनि फेरि 1 चेन, त्यसपछि क्यामेरा अलि मिलेन क्या हो, 1 चेन, त्यसपछि फेरि यो चेनमा यो चेनलाई स्किप अनि फेरि नेक्स्ट चेनमा 2 डबल क्रोसेट, 2 डबल क्रोसेट अनि फेरि 1 चेन अनि 1 chain skip, 2 double crochet, यसरी नै वान राउन्ड हामीले बुन्छौँ। सुरुको राउन्ड सकिसकेपछि चाहिँ एकदमै सजिलो छ साथीहरू, एकदमै सजिलो छ। यो नेट बनाउन एकदमै इजी छ। हजुरहरूले चाहिँ ध्यान दिएर सिक्नुहोला, एकदमै सजिलो छ। यसरी नै हामी चाहिँ वान राउन्ड पुऱ्याउनु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ, एकदमै राम्रो हुन्छ यो नेट ब्याग चाहिँ। सकेसम्म अलिकति मोटो धागो बनाएकै राम्रो, किनभने झ्याङ झ्याङ देखिँदैन नि त। अलिकति मोटो धागो र अलिकति सानो कुरुस लिनुहोला। यसको लागि चाहिँ नेपाली धागो चाहिँ एकदमै मसिनो हुन्छ। यदि नेपाली धागोलाई बनाउनु हुँदैछ भने हजुरहरूले नेपाली धागोलाई चाहिँ डबल गरेर बनाउनु होला, किनभने नेपाली धागो एकदमै मसिनो पनि हुन्छ र लो क्वालिटी पनि हुन्छ कि, एकदमै वेट नै हुँदैन के, नेपाली धागोको वेट नै हुँदैन। यसरी चाहिँ हाम्रो नेट ब्याग बन्ने हो। यो चाहिँ सुल्टो हो, यो चाहिँ उल्टो हो। यस्तो बन्छ, यस्तो बन्दै जाने हो हाम्रो ब्याग चाहिँ। हेर्न सक्नुहुन्छ, यस्तो बन्दै जाने हो। अब चाहिँ यहाँनिर गएर हामीले जोड्नेछौँ। यसरी नै टु डबल क्रोसेट अनि माथि वान चेन अनि माथि तल चाहिँ वान चेन स्किप अनि टु डबल क्रोसेट गर्दै हाम्रो नेट बन्छ। अब चाहिँ हामी वान राउन्ड बुन्छौँ, टु राउन्ड बुन्छौँ, किनभने यसमा त टाइम लाग्छ नि त। अहिले बाबु सुतिरहेको बेला चाहिँ मैले बुन्न पाउँछु, बाबु उठ्यो भने चाहिँ मैले बुन्न पाउँदिनँ क्या साथीहरू, बुझ्नुहोस् न हजुरहरू पनि। यसरी वान राउन्ड बुनेपछि जोड्नुपर्छ फेरि। अब चाहिँ यो हाम्रो वान राउन्ड पनि सकिसकेको छ। वान राउन्ड सकिसकेपछि चाहिँ अब यो तिनवटा मात्रै बाँकी रह्यो नि त हाम्रो त। अब यहाँ पनि वानवटा स्किप गर्नु छ। अब चाहिँ यसलाई स्किप गर्नुपर्ने हुन्छ। स्किप गरेर फेरि वान राउन्ड पनि गऱ्यौँ, वान चेन पनि टु डबल क्रोसेट गऱ्यौँ। अनि यहाँनिर ग्याप त छैन, अनि केही हुँदैन। यस्तो खन्दामा चाहिँ हामीले यसरी वान चेन लिएर चाहिँ यहाँनिर ग्र्याब गर्नुपर्छ। यो सुरुको चेनमा चाहिँ यसरी ग्र्याब गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ केही फरक पर्दैन, किनभने हाम्रो चाहिँ तिनवटा रहिरहेको थियो नि त। अनि अब छाड्यौँ भने चाहिँ हाम्रो ठुलो ग्याप देख्छ क्या, त्यस कारणले यसरी अब गर्न मिल्छ, केही पनि हुँदैन। यदि यहाँनिर दुईवटा मात्रै रहेको थियो भने चाहिँ हामीले ग्याप पनि गर्न सक्थ्यौँ, तर तिनवटा बाँकी रहेको थियो, एकदमै ठुलो स्पेस देख्छ क्या। त्यस कारणले चाहिँ यस्तो खन्दामा यसरी आइडिया लगाएर गर्न मिल्छ। अनि अब चाहिँ फेरि थ्रीवटा चेन लिने, थ्रीवटा चेन लिइसकेपछि यो साइडको यहाँ चाहिँ वान चेन लिने, वान डबल क्रोसेट गर्ने, वान डबल क्रोसेट गरिसकेपछि देख्न सक्नुहुन्छ टूवटा चेन भयो। एकदमै सजिलो छ। यहाँनिर चाहिँ यस्तो गर्न नबिर्सिनु होला। थ्रीवटा चेन लिने, थ्रीवटा चेन लिइसकेपछि छेउमा साइडमा चाहिँ वान डबल क्रोसेट गर्ने, त्यसपछि हाम्रो काम सकिन्छ। अनि फेरि माथि वान चेन लिने, फेरि अघिकै ठाउँमा। अब चाहिँ सेकेन्ड चेनदेखि चाहिँ सेकेन्ड राउन्डदेखि चाहिँ एकदमै सजिलो हुन्छ क्या बनाउन पनि। अनि यसरी यो चाहिँ अब हामी टु राउन्ड बनायौँ, टु राउन्ड बनायौँ योसँग। यसरी नै हामीले 23 राउन्ड बुन्नुपर्ने हुन्छ। 23 राउन्ड बुनिसकेपछि चाहिँ डोरी निकाल्नुपर्छ। मैले चाहिँ यो मरुन कलरको आज नै रेडी गर्नुपर्ने भएको कारणले अब डोरी निकाल्न चाहिँ म त्यसमा सिकाउँछु। हजुरहरूले बुझिसक्नुभयो होला यो कसरी बनाउने भनेर। यसरी नै अब ठाउँ ठाउँमा सेकेन्ड राउन्डदेखि त एकदमै सजिलो हो नि त। फर्स्ट राउन्डमा चाहिँ कसरी बनाउने भन्ने मनमा हुन्छ नि त। फर्स्ट राउन्डमा कसरी बनाउने म हजुरहरूलाई सिकाइसकेँ। र सेकेन्ड राउन्डदेखि नै यसरी, सेकेन्ड राउन्डदेखि त झन् सजिलो हो कि अब सबै सुरुमै बनाइसक्यौँ नि त। अब वान चेन लिने अनि टु डबल क्रोसेट गर्ने ठाउँ ठाउँमा यसको नेट बनाउने चाहिँ त्यही ठाउँ ठाउँमा नै हो। वान चेन लिने अनि फेरि टु डबल क्रोसेट गर्ने, वान चेन लिने, टु डबल क्रोसेट गर्ने, यसरी नै हो। हामी चाहिँ हेर्न सक्नुहुन्छ जुनपट्टि हामी बनाइरहेको छौँ नि त्यहीपट्टि नै हो हाम्रो सुल्टो, ब्यागको सुल्टो चाहिँ यसरी बन्दै जाने हो नि त। माथि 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 बन्दै गएर यो मरुन कलरको बनिरहेछ नि त्यसै बन्ने हो। अब यो सेकेन्ड राउन्ड हो, third round, fourth round, fifth round, six round गरेर चाहिँ हामी 23 राउन्ड बुन्नेछौँ। अब चाहिँ हामी यसलाई राखेर मरुन कलरमा डोरी कसरी निकाल्ने भनेर सिक्नेछौँ। यो चाहिँ हजुरहरूले बुझिसक्नुभयो होला कसरी बनाउने भनेर। नेट बनाउन एकदमै सजिलो छ, सुरु राउन्डमा मात्रै हो अलिकति गाह्रो भनेको। देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ थ्री राउन्ड थ्री चेन लिने, त्यसपछि साइडमा वान डबल क्रोसेट गर्ने, त्यसपछि हाम्रो काम सकिन्छ। यहाँनिर हो झुक्किने भनेको।
अनि यहाँनिर वान चेन लिएर चाहिँ यहाँनिर क्र्याप गर्ने, त्यसरी नै बनाउने हो। अब चाहिँ हजुरहरूले बुझिसक्नु होला नेट कसरी बनाउने भनेर। अब चाहिँ हामी सिक्नेछौँ यसमा डोरी कसरी राख्ने भनेर सिक्नेछौँ। डोरी निकाल्न पनि एकदमै सजिलो छ साथीहरू। त्यसको लागि चाहिँ हामीले सुरुमा यो चाहिँ यो साइडमा हुन्छ नि त, त्यस कारणले यसलाई चाहिँ कट गर्नुपर्ने हुन्छ। जुन मैले क्रिम कलरमा बनाइरहेको छु नि, त्यो पनि लास्टमा यसरी नै कट गरेर चाहिँ फेरि डोरी निकाल्नु पर्ने हुन्छ। सेम डिजाइनमा हो, डोरी निकाल्ने मात्रै म हजुरलाई यसमा सिकाउन गइरहेको छु, किनभने यो मरुन कलरको छिट्टै रेडी गर्नु छ, त्यस कारणले हेर्न सक्नुहुन्छ। यो रेडी भइसकेपछि चाहिँ अब यहाँनिरबाट कसरी काउन्ट गर्नुपर्छ त भनेर म भन्न गइरहेको छु। यसरी चाहिँ यो लाइन मिलाउनु पर्ने हुन्छ, सुरुको लाइन। यसरी यो ब्याकको चाहिँ यो लाइन मिलाउनु पर्ने हुन्छ। सुरुमा चाहिँ यसरी लाइन मिलाउने अनि देख्न सक्नुहुन्छ। यसरी मिलाइसकेपछि चाहिँ यो यतापट्टिको योपट्टिको ब्याक साइडको र फ्रन्ट साइडको गरेर यसरी मिलाउने। मिलाइसकेपछि चाहिँ यो वान काउन्ट हुन्छ, 1 2 3 4 5 6 7 8। 8 भइसकेपछि चाहिँ यो चाहिँ 16वटा छ, यसमा चाहिँ 16वटा नेट छ। यसरी 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16वटा चाहिँ हाम्रो नेट छ। अनि त्यसपछि यताको पनि यसमा चाहिँ यो कुरुस राखिदिउँ। अनि यो कुरुस राखिसकेपछि यताको पनि यसरी राख्ने। यसरी यो मिलाइसकेपछि यसरी डबल गरेर राख्ने। अनि मिलाइसकेपछि यो चाहिँ बराबरीमा हुनुपर्छ है त साथीहरू, एकदम मिलाएर बनाउनु होला। 1 2 3 4 5 6 7 8 यसरी बिचमा चाहिँ यतिको ग्याप हुनुपर्छ। अलिक सानो ब्याग हो भने चाहिँ हजुरहरूले सेभेन सेभेनवटा नेटको उसमा पनि फोर्टिनवटा नेटमा बन्छ भने यो अलिकति बिग साइज भएको कारणले चाहिँ हामी 16वटा नेटको ग्यापमा बनाउँछौँ। अब यहाँनिर चाहिँ एउटा चिन्ह राख्नुपर्ने हुन्छ। एउटा हाम्रो मसँग चाहिँ पिन छैन, त्यस कारणले यसरी यो नै राख्दैछु। पिन नभएको कारणले चाहिँ यसरी सुरुमै बनाउँदा नै हुन्छ। अब पछि झुक्किन्न भने त यस्तो चिन्ह सिन्ह केही नलगाउँदै नि हुन्छ। हजुरहरूलाई मैले अब देखाउनलाई मात्रै हो यस्तो राखिरहेको। अब यो चाहिँ देख्न सक्नुहुन्छ, काउन्ट गरेर नि देखाउँछु हजुरहरूलाई। 1 2 3 4 5 6 7 8वटा। अब यहाँदेखि चाहिँ 1 2 3 4 5 6 7 8 यस्तो भइसकेपछि अब चाहिँ स्टार्ट चाहिँ यहाँदेखिबाट गर्नुपर्ने हुन्छ। यहाँबाट चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ। एकदमै सजिलो छ, बनाउँदैछु भिडियो पनि। अब यसरी चाहिँ सुरुमा घटीबटी केही पनि गर्नु हुँदैन यो डोरी बनाउनको लागि। सुरुमा चाहिँ यही चेनमा, सेम चेनमा चाहिँ यसरी डबल थ्रीवटा चेन लिइसकेपछि सेम चेनमा नै डबल क्रोसेट गर्ने, अनि फेरि वान डबल क्रोसेट गर्ने, अनि फेरि माथि वान चेन लिने। वान चेन लिइसकेपछि फेरि नेक्स्ट चेनमा वान चेन लिने, फेरि one double crochet, two double crochet गर्ने। मैले यो धागोलाई यहीँ ग्र्याब गरिदिएँ, नगर्दा पनि हुन्छ, कट गर्दा पनि हुन्छ कैँचीले। अनि त्यसपछि फेरि नेक्स्ट चेनमा पनि टु डबल क्रोसेट गरेँ, अनि माथि वान चेन लिएँ, फेरि double crochet, one double crochet, फेरि वान चेन, अनि फेरि one double crochet, two double crochet, one chain लिने। अब बल्ल अघिको हाम्रो जोर्नी आइपुग्यो नि त। जोर्नी अगाडि त कति रहेछ, 5वटा नेट रहेछ। त्यस कारणले अघिको जोर्नीलाई चाहिँ हामीले कट गर्नु नै पर्ने हुन्छ डोरी निकाल्नुभन्दा अगाडि चाहिँ। अब यहाँनिर चाहिँ अब कसरी मिलाउने त भनेर म हजुरहरूलाई भन्न गइरहेको छु। यहीँबाट चाहिँ यसरी डबल क्रोसेट गर्ने, अनि फेरि छेउमा वान डबल क्रोसेट गर्ने, त्यसपछि फेरि वान चेन लिने, यो धागोलाई ग्र्याब गर्दा पनि हुन्छ, कट गर्दा पनि हुन्छ। प्रायः जसो मैले ग्र्याब नै गर्छु। फेरि यसरी, फेरि वान चेन, फेरि यसरी टु डबल क्रोसेट, अनि फेरि वान चेन लिएर स्किप गर्यो, अनि फेरि यसरी हामीले चाहिँ फेरि काउन्ट गर्नुपर्ने हुन्छ। 16वटा चाहिँ पुग्नुपर्ने हुन्छ क्या हाम्रो नेट चाहिँ फ्रन्ट साइड र ब्याक साइडको गरेर, फ्रन्ट साइडको 8वटा र फ्रन्ट साइडको 8वटा गरेर हाम्रो चाहिँ 16वटा पुग्छ। 18वटा, 8 8वटा मिलाएपछि 16 हुन्छ नि त। मेरो बेबी उठ्यो, अब केही पनि गर्न दिँदैन। यसरी टु डबल क्रोसेट अनि माथि वान चेन अनि skip, two double crochet, one chain। हेर्न सक्नुहुन्छ, काउन्ट गरौँ है त। अब यहाँदेखि 1 2 3 4 5 6 7 8 9 10 11 12 13, अझै फेरि 3 डबल क्रोसेट गर्नुपर्ने छ नि त। 3वटा नेट बनाउनु छ अझै। 13, फेरि सुत्यो, खाजा नखाइ सुतिरहेछ, भोक लाग्यो होला मेरो कान्छालाई। यसरी फेरि काउन्ट गर्नुपर्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16, 16 ठ्याक्क भइसकेपछि वान चेन मैले अलरेडी लिइसकेँ, 2 3 चेन लिएर रिटर्न हुने, किनभने अहिले हामी डोरी निकाल्दैछौँ। रिटर्न भइसकेपछि अब चाहिँ यहाँबाट हामीले घटाउनु पर्ने हुन्छ। साइड साइडबाट घटाउँदै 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 गएर यस्तो हुन्छ नि त, यस्तो हुन्छ अनि डोरी निस्किन्छ। अब चाहिँ हामी सुरुको चेनमा घटाउनु पर्ने हुन्छ। कसरी घटाउने भनेर म भन्न गइरहेको छु। सुरुमा यसरी धागो लिने, धागो लिइसकेपछि नरुन माया, धागो लिइसकेपछि सेम चेनमा यसरी लिने, फेरि यसरी धागो राख्ने अनि फेरि नेक्स्ट चेनमा यसरी लिएर यसरी राख्ने अनि दुईटालाई एकैचोटि ग्र्याब गर्ने। अब चाहिँ वान चेन घट्यो, अब फेरि वान चेन लिने अनि नेक्स्ट चेनबाट सेम अघिको जस्तै नेटै बनाउने हो। यसरी नै सबैमा नेट बनाउँदै जाने हो। क्यामेरा बङ्गाइदियो। अब चाहिँ यहाँ पुगिसकेपछि फेरि देखाउँछु हजुरहरूलाई कसरी घटाउने। अब चाहिँ हामीले यो साइडमा घटाइसक्यौँ। अब चाहिँ सुई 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 बुन्दै आएर अब यो साइडमा घटाउनेवाला छौँ। घटाउन एकदमै सजिलो छ, राउन्डै पछि घटाउनु पर्ने हुन्छ यसरी। अब चाहिँ वान चेन लिने अनि यो बाँकी भएको चेन टु चेनमा चाहिँ अघिको जस्तै गरेर यसरी डबल क्रोसेटबाट यसरी धागो राखिदिने अनि फेरि यहीँबाट यसलाई यता नलिकन फेरि नेक्स्ट चेनमा यसरी धागो लिने अनि फेरि यसरी लिएर ग्र्याब गर्ने। यो चाहिँ सेकेन्ड चेन भयो। फर्स्ट चेनमा फर्स्ट राउन्डमा चाहिँ हामीले घटाएनौँ, यता पनि घटाएनौँ, यता पनि घटाएनौँ। सेकेन्ड राउन्डमा चाहिँ यता पनि घटायौँ, यता पनि घटायौँ। अब 1 2 3 round, 3 chain, sorry 3 chain लियौँ। 3 चेन लिइसकेपछि फेरि घटाउनु पर्ने हुन्छ। अघि जस्तै गरेर डबल क्रोसेटबाट यसरी लिने, फेरि लिने, वान चेन नलिकन लिने। अब यो चेनमा 1 1 घट्यो नि त अघि, अनि यसरी लिने, यसलाई एकैचोटि ग्र्याब अनि छेउको चेनमा यसरी डबल क्रोसेट यस्तो देख्छ यहाँनिर। अब फेरि वान चेन सुई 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 बुन्ने अनि फेरि छेउमा घटाउनु पर्ने हुन्छ। एकदमै सजिलो छ यो घटाउन, यो डोरी निकाल्न पनि। सुरुमा चाहिँ अलिक गाह्रै हुन्छ जस्तो लाग्छ हो, मलाई पनि लाग्थ्यो, तर मैले बनाइसकेँ। किन छोरो नखाने भयो, नखानु बरु, किन त्यसो गर्दै ओछ्यानमा। यसरी यहीँसम्म नै डबल क्रोसेट गर्नुपर्ने हुन्छ, यताको छेउसम्म नै। त्यसपछि फेरि छेउमा फेरि घटाउनु पर्ने हुन्छ। यसरी नै घटाउँदै घटाउँदै गएर चाहिँ डोरी निकाल्ने, कसरी निकाल्ने, कतिको मोटो निकाल्ने भनेर फेरि म हजुरहरूलाई भन्ने नै छु।
यो चाहिँ थर्ड राउन्ड हो, यहाँसम्मै पुग्ने अनि फेरि घटाउने। अनि अब हामी यहाँको छेउमा पनि आइपुगिसक्यौँ, यहाँनिर पनि यसरी नै घटाउने। अब चाहिँ यो चेन र यो चेन मात्रै बाँकी छ नि त, अनि यताको यो चेन बाँकी राखेर यसरी अघिको जस्तै गर्ने। त्यसपछि यो छेउको चेनमा फेरि अघि जस्तै मैले घटाएको जस्तै गरेर यसरी दुईवटा चेन एकैचोटि फेरि ग्र्याब गर्ने, हेर्न सक्नुहुन्छ। यसरी बन्दै जान्छ, यताबाट यस्तो यताबाट यस्तो बन्दै जान्छ। अनि फेरि यहाँनिर 1 2 3वटा चेन लिने, फेरि रिटर्न हुने, अघि जस्तै घटाउने, फेरि अघि जस्तै गरेर घटाउनु पर्ने हुन्छ। यहाँनिर पनि यसरी डबल क्रोसेट लिएर यसरी, अनि फेरि यसरी गर्ने, अनि यो डबललाई एकैचोटि, अनि 1 चेन लिने। यहाँ गेप छ भने चाहिँ 1 चेन त लिनै पर्ने हुन्छ है त। अनि यसरी नै सुई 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 बुनेर फेरि यहाँनिर घटाउनु पर्ने हुन्छ। अब फेरि यो छेउमा पनि घटाउनु पर्ने हुन्छ, 1 चेन लिने, अनि यो दुईवटा चेन चाहिँ बचाउनै पर्ने हुन्छ हामीले चाहिँ, किनभने एउटा एउटाबाट घटाउँदै जाने हो नि त। हेर्न सक्नुहुन्छ, फेरि घटाएँ, फेरि 3वटा चेन लिएँ अनि फेरि रिटर्न भएँ। यसरी नै घटाउँदै घटाउँदै गएर अब कतिको हाम्रो डोरीलाई कतिको मोटाइ चाहिन्छ त्यसमा चाहिँ हाम्रो भर पर्छ। 6 चेनमा अनि 7 चेनमा चाहिँ चेनदेखि चाहिँ हामीले घटीबढी केही नगरेर चाहिँ 7 राउन्ड जति बुन्नुपर्ने हुन्छ। यसरी नै घटाउँदै घटाउँदै जाऊँ। त्यसपछि कति राउन्डदेखि चाहिँ हामीले नघटाउने त्यहाँ चाहिँ म हजुरहरूलाई भन्ने छु। हजुरहरूले बुझिसक्नुभयो होला, योबाट योबाट घटाउनुपर्छ भनेर हजुरहरूलाई मैले भनिसकेँ। हजुरहरू बुझिसक्नुभयो पनि आशा छ मलाई बुझ्नुहुनेछ भनेर। यसरी नै अब चाहिँ यहाँनिर घटाउने यो दुईवटा चेनलाई, अनि फेरि यहाँनिर घटाउने यो दुईवटा चेनलाई गर्दै गर्दै घटाउँदै यसरी पुग्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ हामी 6 7वटा नेटबाट चाहिँ नघटाएर 7 राउन्ड या 8 राउन्ड हामीले बुन्नेछौँ। त्यो चाहिँ हामीमा भर पर्छ, हामीलाई डोरी कतिको लामो चाहिन्छ, लेन्थ चाहिँ कति राख्ने भनेर म हजुरलाई भन्ने नै छु। अब चाहिँ हामी घटाएर भेट्नुपर्ने हुन्छ, किनभने भिडियो एकदम हेर्न सक्नुहुन्छ गाइज। यहाँनिर पनि घटाएँ मैले, यहाँनिर पनि घटाएँ। घटाइसकेपछि 1 2 3 4 5 6वटा चाहिँ नेट राख्ने निदो गरेँ मैले, किनभने 5वटा मात्रै राख्यो भने यस्तो मसिनो हुन्छ नि त, 6वटा राख्यो भने अलिकति मोटो हुन्छ। यहाँसम्म चाहिँ घटाएँ। कति राउन्ड घटायौँ त हामीले? 1 2, यसमा चाहिँ घटाएनौँ हामीले सुरु राउन्डमा चाहिँ, तर काउन्ट चाहिँ गर्नुपर्ने हुन्छ। 1 2 3 4 5 6 7 8 9 10 11, 11 राउन्डसम्म चाहिँ हामीले घटायौँ। त्यसपछि चाहिँ 6वटा नेट मात्रै बाँकी रह्यो। 1 2 3 4 5 6वटा नेट मात्रै बाँकी रह्यो। यसपछि चाहिँ हामीले 7 राउन्ड चाहिँ घटीबढी केही नगरेर 7 राउन्ड चाहिँ यो 6वटा नेटलाई 7 राउन्ड बनाउनु पर्ने हुन्छ। यसरी अब चाहिँ यो राउन्डदेखि घटीबढी केही नगरेर अब 5वटामा पनि हामीले राख्न सक्थ्यौँ, तर 5वटा चाहिँ नगर नि छोरो, 5वटामा चाहिँ अति नै मसिनो हुन्छ नि त, यो हाम्रो ब्याग अनुसारको हाम्रो डोरी हुँदैन। त्यस कारणले मैले 6वटा नेटमा नै हाम्रो डोरी निकाल्ने निदो गरेँ। 5वटामा पनि निकाल्न सक्नुहुन्छ हजुरहरूलाई यदि मसिनो मनपर्छ भने, अलिकति मसिनो खालको, अलिकति चौडाइ अलिकति कमवाला मनपर्छ भने। तर यो ब्याग अनुसार चाहिँ 6वटा चेन नै ठिक हो, 6वटा नेट भएको डोरी नै ठिक हो जस्तो लाग्छ मलाई चाहिँ। मैले चाहिँ प्रायः त्यही राख्ने गर्छु। 1 राउन्ड भइहाल्यो। अब यसपछि चाहिँ यसरी घटीबढी केही नगरेर 6 राउन्ड बनाउनु पर्ने हुन्छ। यो किनभने यस्तो बन्ने हो नि त, यस्तो बन्ने हो, यस्तो बनेर यहाँनिर जान्छ। अनि यताको पनि घटाइसकेपछि यहाँनिर आउँछ अनि जोड्नु पर्ने हुन्छ। मैले पहिलाको भिडियोमा पनि हजुरहरूलाई भनिसकेको छु। यहाँनिरबाट यो चाहिँ अघि मैले बाँधेको, यो चाहिँ चिन्ह राखेको चिन्ह। फर्स्ट राउन्ड भइसक्यो। अब फेरि सेकेन्ड राउन्ड भइसक्यो। योसँग फेरि यसरी नै हामीले 7 राउन्ड बुन्छौँ। 7 राउन्ड बुनिसकेपछि चाहिँ 8 राउन्ड पनि बनाउन सकिन्छ, तर सामान राख्यो भने, धेरै बेबी सामान राख्यो भने तन्किन्छ क्या यो उलनको सामानहरू, ब्यागहरू चाहिँ। त्यस कारणले भित्री त राख्नु नै पर्यो। कभर चाहिँ मैले गर्छु, नेट ब्याग नै भए पनि यहाँदेखि तल चाहिँ कभर गर्छु, माथि चाहिँ गर्दिनँ मैले, किनभने माथि गरेको फिनिसिङमा अलिकति नराम्रो देख्छ कि, त्यस कारणले। अब चाहिँ यसरी नै 7 राउन्ड घटीबढी केही नगरेर बुन्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ, यसरी नै बुन्दै जानुपर्ने हुन्छ 7 राउन्ड। ए पैसा गन्दै हुनुहुन्छ। Hello man. अब चाहिँ 7 राउन्ड बुन्छौँ, त्यसपछि फेरि भेट हुन्छ। सक्नुहुन्छ यस्तो देख्छ डोरी चाहिँ। अब यो ब्याग चाहिँ यस्तो भएर यहाँनिर यस्तो हुन्छ। अनि यहाँदेखिबाट पनि घटाए सेम यसरी नै घटाइसकेपछि यो सुरुको राउन्डमा चाहिँ हामीले घटीबढी गर्दैनौँ। सेकेन्ड राउन्डबाट 10 राउन्ड चाहिँ हामीले घटाउँछौँ, साइड साइडमा दुईपट्टि नै घटाउँछौँ। त्यसपछि फेरि 8 राउन्ड चाहिँ घटीबढी नगरेर सिक्सवटा नेटलाई 1 2 3 4 5 6वटा नेटलाई चाहिँ 8 राउन्ड चाहिँ घटीबढी नगरेर फेरि बुन्छौँ। यसै गरी यताको पनि सेम सेम प्रोसेसबाटै राख्नुपर्ने हुन्छ। अब चाहिँ यहाँदेखि स्टार्ट गर्नुपर्ने हुन्छ। अब चाहिँ हाम्रो मैले यताको पनि घटाएर हजुरहरूलाई भनिसकेको थिएँ कसरी घटाउनुपर्छ भनेर। यताको चाहिँ मैले घटाएर हजुरहरूलाई देखाएँ। अब चाहिँ यो र योलाई यसरी जोड्नु पर्ने हुन्छ। अब चाहिँ हामी जोड्नेछौँ। जोड्न पनि एकदमै सजिलो छ। यसरी उल्टो उल्टो जोडेपछि यस्तो सुल्टो बन्छ। अब चाहिँ यताबाट यसरी जोड्नु पर्ने हुन्छ। यताको पनि मैले घटाइसकेपछि घटाएको भन्दा माथि चाहिँ मैले 8 राउन्ड बुनेँ। 8 राउन्ड बुनिसकेपछि चाहिँ हामी यसरी जोड्नु पर्ने हुन्छ सुरुबाट अन्तिमसम्म। अब चाहिँ म हजुरहरूलाई जोडेर देखाउन गइरहेको छु। जोड्न पनि एकदमै इजी छ। यसरी यो चेनलाई यसरी राखेर सिङ्गल क्रोसेटबाट जोड्नु पर्ने हुन्छ। अब यो चेन अनि यो सेकेन्डको चेन यसरी जोडे अनि यसरी सबैमा चेन चेनमा यसरी जोड्नु पर्ने हुन्छ। अनि यो ग्यापमा चाहिँ सिधै जोडिदिने, सिङ्गल क्रोसेट गर्ने। एकदमै सजिलो छ। दागहरू चाहिँ तन्किन्छ, त्यस कारणले म चाहिँ 8 8 राउन्डमै मेरो डोरीको सके। हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ यो एकदमै राम्रो लेन्थ मिलिसक्यो। अब चाहिँ यहाँनिर कट गर्नुपर्ने हुन्छ। कट गरिसकेपछि यो बाँकी बचेको धागोलाई यसरी गाँठो पारेर यहाँनिर ग्र्याब गरिदिनु पर्ने हुन्छ। यसरी यसरी ग्र्याब गर्नुपर्ने हुन्छ सबैमा। गरिसकेपछि चाहिँ कट गर्ने, त्यसपछि चाहिँ बन्यो हाम्रो सुल्टोमा चाहिँ यस्तो देख्छ। सुल्टो भइसकेपछि अब चाहिँ हामी ब्याग चाहिँ रेडी भइसक्यो। डोरी पनि मैले हजुरहरूलाई मिलाएर देखाइसकेँ कसरी मिलाउनु पर्छ भनेर। अब ठ्याक्कै बिचमा चाहिँ हामीले बटम राख्ने ठाउँ बनाउनु पर्ने हुन्छ। हजुरहरूलाई म अब बटम राख्ने ठाउँ बनाएर सिकाउन गइरहेको छु। बटम राख्नलाई चाहिँ यो कर्नर र यो कर्नरबाट यसरी हामीले यसलाई चाहिँ हामीले काउन्ट गर्नु हुँदैन, किनभने यो चाहिँ हामीले यो फिटा निकाल्नेमा युज गरिसकेको छौँ यो नेट चाहिँ। अनि यसको सेकेन्डबाट चाहिँ यो चेन ननिकालेकोबाट यो डोरीको सेकेन्ड पार्टबाट चाहिँ सेकेन्ड नेटबाट चाहिँ 1 1 2 2 3 3 4 4 5 5 6 6 6 6बाट 6 6 चेनको बिचसम्म चाहिँ हामीले डोरी निकाल्नु पर्ने हुन्छ। यहाँनिरबाट यो 6सम्म 1 2 3 4 5 6 7 8वटा चेनमा सिङ्गल क्रोसेट गर्नुपर्ने हुन्छ। यसरी 1 चेन लिने अनि सिङ्गल क्रोसेट, अनि त्यही ठाउँमा सेम चेनमा सिङ्गल क्रोसेट अनि नेक्स्ट चेनमा, अनि यस्तोमा चाहिँ यो ग्यापमा चाहिँ सिधै यहाँबाट सिङ्गल क्रोसेट। एकदमै सजिलो छ यो बटम निकाल्न पनि। सिङ्गल क्रोसेट, नेक्स्ट चेनमा नि सिङ्गल क्रोसेट, नेक्स्ट चेनमा सिङ्गल क्रोसेट। यहाँसम्म मात्रै हो नि त हाम्रो चाहिँ 6 यता 6 यता 6 नेटको बिचमा चाहिँ हाम्रो यो बटम निकाल्ने ठाउँ बन्दैछ। अनि बो चाहिँ हामीले यो बटम निकाल्ने ठाउँ बनाएको ठिक यतापट्टि चाहिँ हामीले बो राख्नुपर्ने हुन्छ र बटम पनि यहीँ राख्नुपर्ने हुन्छ। जुन साइडमा हामीले बटम राख्छौँ त्यही साइडमा हामीले बो पनि राख्छौँ। बो कसरी एड गर्ने र बो कसरी बनाउने भनेर म फेरि हजुरलाई सिकाउने नै छु। अहिले चाहिँ हामी बटम बनाउन सिक्छौँ, बटम राख्ने ठाउँ बनाउन। अब चाहिँ सिङ्गल क्रोसेट भइहाल्यो, रिटर्न हुने। रिटर्न भइसकेपछि फेरि सुरुकै चेनमा सिङ्गल क्रोसेट 2 राउन्ड हुन्छ योसँग चाहिँ 2 राउन्ड। 2 राउन्ड भइसकेपछि फेरि सिङ्गल क्रोसेट यहाँ छेउमा पनि अनि रिटर्न, अनि 1 2 8वटा छ यहाँनिर चाहिँ टोटल हाम्रो 4 5 6 7 8। अब यहाँनिर सिङ्गल क्रोसेट लिने अनि फेरि रिटर्न हुने अनि 1 2 3 3 राउन्ड, योसँग 4 राउन्ड हुन्छ। यसरी 4 राउन्ड भइसकेपछि चाहिँ 4 राउन्ड पछाडि 5th राउन्डमा चाहिँ कसरी के गर्ने भनेर म हजुरलाई भन्न गइरहेको छु। 5 राउन्डमा चाहिँ सुरुको चेनमा यसरी लिए धागो, त्यसपछि सेकेन्ड चेनमा पनि धागो यसरी लिए, त्यसपछि एकैचोटि ग्र्याब गरेँ, एउटा घट्यो, त्यसपछि फेरि सिङ्गल क्रोसेट, सिङ्गल क्रोसेट भयो, हेर्न सक्नुहुन्छ। 6 चेन मात्रै बाँकी हुन्छ यहाँ चाहिँ। फेरि छेउमा पनि यसरी धागो लिए अनि फेरि अर्कोमा पनि धागो सिङ्गल क्रोसेट लिए अनि एकैचोटि ग्र्याब गरेँ अनि फेरि 1 चेन, फेरि रिटर्न। रिटर्न भइसकेपछि फेरि सुरुको चेनमा यसरी धागो लिने अनि फेरि सेकेन्ड चेनमा पनि यसरी धागो लिने अनि एकैचोटि ग्र्याब अनि फेरि 1 चेन, 1 चेन लिइसकेपछि सरी यहाँनिर 1 चेन होइन, 1 2 धागो लिने अनि 1 2 दुईवटा ग्याप छाडेर चाहिँ फेरि यसरी, यो चाहिँ बटम घर हो, अनि यसरी एकैचोटि धागो लिने अनि फेरि सेकेन्ड चेनमा पनि यसरी धागो लिने अनि एकैचोटि ग्र्याब गर्ने, हेर्न सक्नुहुन्छ। यो बटम घर बन्यो। अब फेरि 1 चेन लिने, त्यसपछि फेरि यहाँनिर पनि 1 चेन लिने, त्यसपछि यो बटम घरभित्र चाहिँ 2 चेन सिङ्गल क्रोसेट गर्ने यसरी, अनि छेउमा पनि सिङ्गल क्रोसेट गर्ने। त्यसपछि चाहिँ हाम्रो बटम राख्ने ठाउँ बन्यो। अब चाहिँ 1 चेन लिएर कट गर्नुपर्ने हुन्छ। कट गरिसकेपछि चाहिँ हेर्न सक्नुहुन्छ बटम घर भयो। अब भित्रीपट्टिबाट धागो यसरी तानेर यसलाई चाहिँ फेरि कट गर्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो बटम राख्ने ठाउँ बन्यो, बटम घर पनि बन्यो, बटम होल्डर चाहिँ रेडी भइसकेको छ। यसरी कट गर्ने, कट गरिसकेपछि चाहिँ हेर्न सक्नुहुन्छ यसरी बटम राख्ने ठाउँ पनि रेडी भइसकेको छ। यो चाहिँ बिचमै बनाउनु पर्ने हुन्छ बटम राख्ने ठाउँ चाहिँ। त्यसपछि यहाँनिर बटम लाग्छ, बटम चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। अनि यो बोहरू चाहिँ यसरी एड गर्नुपर्ने हुन्छ। बो चाहिँ हामीले जहिले पनि सियोले एड गर्नुपर्ने हुन्छ। अनि यसरी बो बनाउने र बो कसरी एड गर्ने त्यो पनि मैले हजुरहरूलाई भन्ने नै छु। यसरी एड गर्नुपर्ने हुन्छ बो चाहिँ, देख्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ हाम्रो बटम हुन्छ, बटम होल्डर बनिसक्यो। कसरी यसरी सियोमा धागो राखिसकेपछि चाहिँ हामीले बोलाई सिलाउनु पर्ने हुन्छ। यसरी राख्ने, त्यसपछि यो बोको यो पट्टिबाट भन्दा पनि यो पट्टिबाट चाहिँ मैले बनाउँछु। अनि यो बिचमा हात राखेर यसरी दोबार्नु पर्ने हुन्छ। अनि छेउछेउमा यसरी दोबार्ने, दोबारिसकेपछि बो डिजाइनको बनाउने। बो डिजाइनको बनाइसकेपछि यो छेउबाट बिचैबाट यसरी सियोले धागो राखेर सियो राखेर चाहिँ यसरी बनाउने। त्यसपछि फेरि यसकै नजिकबाट चाहिँ यसरी धागो लिने, त्यसपछि फेरि यसरी बन्छ हाम्रो बो। त्यसपछि यत्तिको भइसकेपछि यो हामीले बनाएको सानो भागलाई चाहिँ बराबरी बनाएर यो बिचमा लगाइदिने। यसरी यसरी लगाइदिइसकेपछि चाहिँ बिचबाटै यसरी सियोमा धागो हालेर फेरि यसरी नै सिलाउने। एकदमै इजी छ। यसरी अब चाहिँ यतापट्टिबाट यसरी राखेर बिचबाट चाहिँ यसरी 1 2 3 4 5 6 7 राउन्ड यसरी अलिक कसेर 7 राउन्डमा चाहिँ यो पट्टिबाट चाहिँ यसरी सियो राखेर यसरी यसरी सिलाउनु पर्ने हुन्छ। सिलाइसकेपछि चाहिँ एकदमै इजी छ यो बो बनाउन पनि सिलाउन पनि। अब चाहिँ कट गरिदिनु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ यो चाहिँ अगाडिपट्टिको, यो चाहिँ पछाडिपट्टिको। पछाडिपट्टिबाट चाहिँ धागोलाई यहाँनिर घुसाउनु पर्ने हुन्छ, यो अघि बचेको धागोलाई पनि। अनि यो भत्किने चान्सेस त हुँदैन, तैपनि एकचोटि यसरी गाँठो पारेर भित्रपट्टिबाट नै यसरी यो पट्टिबाट सिलाउने हो नि त, यो पट्टिबाट यसरी जोड्ने हो नि त, त्यस कारणले यो चाहिँ भित्रपट्टि नै पर्छ। त्यस कारणले चाहिँ मैले यस्तो बनाउन लागेको। बाहिरपट्टि यसरी बनायो भने त फिनिसिङ राम्रो देख्दैन नि त, त्यस कारणले। अनि यो पनि भित्रपट्टिबाट नै जान्छ, त्यस कारणले यो धागोहरू पनि यहाँबाट यसरी कुरुसले भित्रभित्रै ग्र्याब गरेर कट गर्नुहुन्छ। हाम्रो चाहिँ बो एकदमै राम्रो भइसकेको छ। यो चाहिँ भित्री, यो चाहिँ बाहिरी हो, तर भित्री बाहिरी छुट्टिएकै छैन नि त। यसरी धागो मजाले लुकायो भने चाहिँ एकदम राम्रो हुन्छ हाम्रो बो। हेर्न सक्नुहुन्छ। हजुरहरूले ब्यागमा चाहिँ 3वटा मात्रै पनि राख्न सक्नुहुन्छ, 1वटा बिचमा राखेर यो बोलाई अलिकति ठुलो साइजको पनि बनाउन सक्नुहुन्छ। एकदमै राम्रो बनिसकेको छ हाम्रो बो चाहिँ। अनि यो बटम भइहाल्यो। अब चाहिँ हामी एकछिनमा बो पनि जोइन गर्नेछौँ र बो कुन डिजाइनले राख्ने हो भनेर त म हजुरहरूलाई भनिसकेको छु। यसरी चाहिँ बिचमा एउटा, साइडमा एउटा, त यो स्टाइलले राख्ने हो, एकदमै राम्रो देख्छ। यो म सुरुमा चाहिँ 5वटा नै एड गरेर बनाएको, पछि पछि चाहिँ मैले दुई तिनवटा ब्यागहरू चाहिँ 3वटा यसरी 3वटा यो डिजाइनको पनि बनाएको मैले, र यो डिजाइनको पनि बनाइहालेँ, र मैले यो डिजाइनको पनि बनाएँ। इच्छा चाहिँ हजुरहरूको कुन कुन डिजाइनमा बनाउने भनेर। बो बनाउने तरिका चाहिँ हजुरहरूलाई राम्रोसँग थाहा भइहाल्यो होला कसरी बनाउने हो भनेर। अनि अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब चाहिँ म अर्को सिकाउँछु, यो पछि चाहिँ मैले हजुरहरूलाई कार्डिगन सिकाउँछु सायद प्लस साइजको। अब चाहिँ यो ब्यागमा बो कसरी जोइन गर्ने त भनेर म हजुरहरूलाई सिकाउन गइरहेको छु। ब्यागमा चाहिँ बो उल्टो सुल्टो चिनेर चाहिँ हामीले जोइन गर्नुपर्ने हुन्छ। सुरुमा चाहिँ हामी यहाँनिर जोइन गर्नुपर्ने हुन्छ। अनि त्यसपछि हुन त अब हजुरहरूलाई जहाँबाट सुरु गर्न मन लाग्छ त्यहीँबाट सुरु गर्दा चाहिँ राम्रो हो। सुल्टो उल्टो चाहिँ चिन्नुपर्ने हुन्छ साथीहरू यहाँनिर। अनि यो बिचमा यो बटमको ठ्याक्कै तल चाहिँ यो बिचको पार्नुपर्ने हुन्छ यसरी। यो चाहिँ यसरी भित्री राखेर जोइन गर्दा पनि हुन्छ, भित्री नराखेर जोइन गर्दा पनि हुन्छ। यो बो चाहिँ त्यो चाहिँ हजुरहरूको विचार हो, भित्री राखेर जोइन गर्ने कि भित्री नराखेर जोइन गर्ने। म चाहिँ कहिलेकाहीँ नराखेर पनि जोइन गर्छु, कहिलेकाहीँ भित्री राखेर जोइन गर्छु। उल्टो सुल्टो चाहिँ चिन्नुपर्ने हुन्छ, यसरी जोइन गर्नुपर्ने हुन्छ बो चाहिँ 5वटा गरेर। अनि सुरुवात चाहिँ यहाँबाट गर्नुपर्ने हुन्छ। यो चुच्चो यो कर्नर छ नि, योलाई चाहिँ यहाँनिर पारेर अनि यसलाई चाहिँ यहाँनिर पारेर यसरी जोइन गर्नुपर्ने हुन्छ। अब चाहिँ तलबाट यसरी सियो राखेर धागो लिएँ मैले। धागो लिइसकेपछि चाहिँ यसरी यहाँनिर गाँठो पार्दा पनि हुन्छ, नपार्दा पनि हुन्छ। तर मलाई चाहिँ यो धागो लुकाउने अल्छी लागेर यस्तो गर्छु म जहिले पनि धागो यसरी नै गाँठो पारेर सिधै यसरी लुकाउँछु। त्यसपछि चाहिँ तलपट्टिबाटै हो सिलाउने चाहिँ, यसरी धागो लिने अनि यसरी सिलाउने सबैमा। हजुरहरूलाई जसरी कम्फर्ट लाग्छ त्यसरी नै सिलाउँदा हुन्छ। तर सिलाउँदा चाहिँ एकदम ध्यान दिनुपर्ने कुरा चाहिँ यो तलपट्टिको नेट पनि माथि आइदिन्छ क्या, सिलाइमा जान्छ नि, त्यस कारणले अलिक ध्यान पुऱ्याएर चाहिँ सिलाउनु पर्ने हुन्छ। किनभने यो पट्टिको ब्याक साइडको पनि माथि नै आउँछ क्या, सियोसँगै, सियो धागोसँगै। त्यस कारणले यसरी नै सिलाउने हो। सिलाउन पनि एकदमै सजिलो छ, हेर्न सक्नुहुन्छ। यसरी चाहिँ मैले जुन जुन ठाउँमा राखिरहेको छु त्यसरी नै हजुरहरूले यसरी यही स्टाइलले यही तरिकाले चाहिँ हजुरहरूले पनि आफ्नो बोलाई सिलाएर सिलाउन सक्नुहुन्छ। अनि बटम जोड्ने तरिका चाहिँ मैले भनेन, किनभने एकदमै इजी हो नि त, बटम कसरी जोड्ने त। ठ्याक्कै त्यो बटम घरको एकापट्टि चाहिँ ठ्याक्कै त्यसको सिधामा जोड्यो भने बटम जोडिहाल्यो नि। बटम जोड्ने तरिका चाहिँ एकदमै इजी हो। अब बोलाई यसरी जोडिसकेपछि चाहिँ अनि यो साइड र यो साइड मात्रै जोड्दा पनि हुन्छ, तर यो म बिचमा पनि जोड्ने भएको कारणले म बिचमा पनि जोड्न गइरहेको छु। तर जोड्दा चाहिँ यो र यो साइडमा मात्रै जोड्दा पनि हुन्छ, राम्रो देख्छ राम्रो पनि। मैले यता पनि जोड्छु बलियो हुन्छ भनेर, नजोड्दा पनि हुन्छ, किनभने दुईपट्टिकोले अटाइरहेको हुन्छ नि त नि। तर मैले चाहिँ सबैमा जोडिदिन्छु यसरी नै। एकदमै सजिलो तरिकाले भिडियो लङ भए पनि मलाई चाहिँ यसरी सिकाउन मन लाग्छ क्या, किनभने सबैले ठ्याक्क ठ्याक्क बुझ्दैन नि त। अनि त्यही भएर चाहिँ मलाई भिडियो लङ भए पनि बनाउने साथीहरूले चाहिँ बुझ्नु भए भनेर भन्ने हिसाबले चाहिँ म बनाउँछु साथीहरू। यसरी अब फेरि यो पट्टि नै एकदमै ध्यान पुर्याउने चाहिँ यो ब्याक साइडको नेट पनि यो सियो धागोसँगै आउँछ भनेर हो।
बेबी उठ्नु भयो जस्तो छ बेबी। हेर्न सक्नुहुन्छ, एकदमै राम्रो भइरहेको छ। बो चाहिँ नि यसरी नै जोड्नु होला। अब चाहिँ यहाँदेखि तल जोड्ने अनि यहाँबाट कट गरिदिने अनि सक्यो हाम्रो चाहिँ बो कसरी जोड्ने भनेर त्यो पनि हजुरहरूले थाहा पाइसक्नुभयो होला। अब चाहिँ मैले हजुरहरूलाई यसपछि चाहिँ कार्डिगनको भिडियो लिएर आउने नै छु, प्लस साइजलाई कार्डिगन कसरी बनाउने भनेर। यसरी जोड्ने, बो जोड्ने तरिका त एकदमै सजिलो छ क्या। लास्टमा चाहिँ धागो यसरी राखेर धागो चाहिँ भित्रपट्टि नै यसरी सिलाइ सिलाइमा घुसाउने चाहिँ बलियो हुन्छ भनेर यहीँबाट फेरि अर्कोपट्टिमा घुसाएर कट गरिदिनु पर्ने हुन्छ। अब चाहिँ अरू चारवटा पनि यसरी नै जोड्नु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ, यो चाहिँ यहाँनिर एउटा बिचमा भइहाल्यो, एउटा यहाँ साइडमा, अर्को यहाँ साइडमा, यही स्टाइलले चाहिँ सबैमा जोड्ने। त्यसपछि यो बटन चाहिँ बिचमा हुन्छ यहाँनिर। त्यसपछि चाहिँ हाम्रो ब्याग रेडी हुन्छ। त्यसपछि चाहिँ भित्री राख्नुपर्ने हुन्छ। भित्री चाहिँ यहाँभन्दा यो भागभन्दा तल मात्रै राख्ने हो। त्यस कारणले बो चाहिँ योभन्दा तल जोड्नु पर्ने हुन्छ यहाँनिर, नत्र भने सिलाइमा जान्छ। त्यो चाहिँ ध्यान दिनु होला साथीहरू। अब चाहिँ ब्याग बनिसकेपछि नै भेट्नेछु। ब्यागको यो बोहरू बटमहरू जोड्छु, त्यसपछि भेट्नुपर्छ। हस्।